हेलो एभ्रिवान, म चाहिँ इजी my लर्निङबाट र म चाहिँ तपाईँहरूको पाइथन पढाउने टिचर हो। र आज चाहिँ हामी आफ्नो फर्स्ट लेक्चरमा पाइथनको चाहिँ के के कन्टेन्ट छ त्यो इन्ट्रोड्युस गर्छौँ र अझै चाहिँ सानो बेसिक्स चाहिँ आज हामी एज अ डेमो क्लासमा पढिरहेको हुन्छौँ। त्यस्तै फर्स्ट च्याप्टर भनेको पाइथन क्यारेक्टर सेट। क्यारेक्टर सेटमा letters, digits, special symbol, white spaces, other characters यिनीहरू पढ्छौँ। अनि त्यस पछाडि हाम्रो आउँछ variable and keywords। Variable and किवर्ड्समा चाहिँ variable identifiers and rules of identifiers यी भए, अझै किवर्ड्स भनेका के हुन् यिनीहरू पढ्छन्। अझै थर्ड च्याप्टरमा चाहिँ डाटा टाइप एन्ड टाइप कन्भर्जनहरू पढ्छन्। डाटाहरूको कुन कुन टाइप हुन्छ र एउटा डाटाबाट अर्को डाटामा कसरी कन्भर्ट गर्छौँ त्यो पढ्छौँ। त्यस्तै गर्दाखेरि फोर्थ च्याप्टरमा चाहिँ कमेन्ट्स इन पाइथन। अब कोड लेख्दाखेरि कमेन्ट नि गर्नुपर्छ र त्यो चाहिँ कसरी गरिन्छ, जस्तै कि सिङ्गल लाइन कमेन्ट भयो, मल्टी लाइन कमेन्ट भयो, त्यो चाहिँ हामी पछि सिक्दै गएर हुन्छौँ। त्यस्तै हाम्रो भयो types of operator in Python। अब के के खालका अपरेटर्स पाइथनमा छन्। अपरेटर्स भनेको कुनै पनि अपरेसन गर्दाखेरि चाहिने, म्याथमेटिकल अपरेसन होस् या अल्जेब्रिक अपरेसन होस्, त्यस्तो गर्दाखेरि चाहिने भनेको अपरेटर हो। त्यसमा चाहिँ अर्थमेटिक अपरेटर पर्छ, रिलेसनल अपरेटर पर्छ, एसाइनमेन्ट अपरेटर पर्छ र लजिकल अपरेटर पर्छ। त्यस्तै सिक्स च्याप्टरमा चाहिँ टेकिङ इनपुट इन पाइथन। यो चाहिँ होल एउटा च्याप्टर नै हो, इनपुट कसरी लिने र यसकै सेरोफेरोमा रहेर अझै हामी सिमिलर टाइपका प्रोग्रामहरू पनि गरेर हुन्छौँ। त्यस्तै स्ट्रिङ्स एन्ड कन्डिसनल स्टेटमेन्ट। त्यसमा चाहिँ स्ट्रिङ्स भनेको के हो र स्ट्रिङका अझै के के प्रोपर्टिज हुन्छन्, त्यस्तै if else statement, त्यस्तै नेस्टेड if, यीहरू पढेर हुन्छौँ। र एट च्याप्टर भनेको list, tuple and their method। List र टपल भनेको एक हिसाबको, जस्तै कि सी ल्याङ्ग्वेजमा चाहिँ के छ, स्ट्रक्चर र युनियन, त्यस्तै चाहिँ यहाँ पाइथनमा लिस्ट र टपल हुन्छन्। डाटा स्टोर गर्नलाई एक हिसाबको त्यो कन्टेनर जस्तो बनाएको, जसमा चाहिँ हामी मल्टिपल डाटाहरू एकैचोटिमा फेच गरेर हुन्छौँ। त्यस्तै डिक्सनरी र सेट र there methods, त्यो पनि एक हिसाबको कन्टेनर जस्तै हो जसमा चाहिँ डाटा स्टोर गरेर हुन्छ। त्यस्तै अब 10th च्याप्टरमा चाहिँ के आउँछ भन्नाले लुप्स इन पाइथन। अब सी प्रोग्रामिङ, क्युबेसिक तपाईँहरूले त पढि नै सक्नुभयो होला टेनसम्मको स्टुडेन्टहरू। लुप्स भनेको त थाहा नै होला एकदम मजाले, फोर लुप्स, वाइल लुप्स र अझै के छ, ब्रेक, कन्टिन्यू र पास स्टेटमेन्ट, यो कुरा पढेर आउँछौँ। त्यस्तै अझै फङ्सन इन पाइथन। अब फङ्सन भनेको फङ्सन पनि तपाईँहरूले सी प्रोग्रामिङमा नपढे पनि क्युबेसिकमा चाहिँ पढ्या नै होला। अब त्यही फङ्सनभित्र चाहिँ इन्ट्रोडक्सन टु फङ्सन, अझै बिल्ट इन फङ्सन र युजर डिफाइन्ड फङ्सन के हुन्छ, त्यस्तै रिकर्सिभ फङ्सनहरू के हुन्छ त्यो पढ्छौँ। त्यस्तै फाइल इनपुट एन्ड आउटपुट। अब कुनै पनि फाइललाई चाहिँ मोडिफाई कसरी गर्ने, एडिट कसरी गर्ने युजिङ पाइथन, यसमा चाहिँ हामी त्यो पढ्छौँ। र उप्स भनेको त अब हाई लेभल ल्याङ्ग्वेजको हार्ड कोड नै भइहाल्यो। उप्स भनेको सबसे अहिले चाहिँ फेमस भनेकै उप्स हो। त्योभित्र चाहिँ इन्ट्रोडक्सन टु उप्स, अझै चाहिँ फिचर्स अफ उप्स र क्लास एन्ड अब्जेक्ट, यिनीहरू हामी कभर गरेर हुन्छौँ। र यो चाहिँ आज हाम्रो भनेको डेमो भिडियो र डेमो भिडियोमा चाहिँ थोरै पाइथनको एकदम बेसिक्स कुरा पनि थोरै हामी कभर गरिदिउँ। त्यसका लागि चाहिँ मैले यहाँ कन्टेन्ट बनाइरहेको छु है। ल, कोर्स स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ थोरै प्रोग्रामिङ के हो, प्रोग्रामिङ ल्याङ्ग्वेज के हो, इन्टरप्रेटर के हो, पाइथन के हो, यीहरू चाहिँ थोरै बुझिराखौँ। र सबसे पहिले भनेको प्रोग्रामिङ के हो। Programming is a process of creating detailed step by step instruction that tell machine to perform specific task। Programming भनेको यस्तो एउटा प्रक्रिया हो जसमा चाहिँ हामी के गर्छौँ, स्टेप बाई स्टेप इन्स्ट्रक्सनहरू लेख्छौँ, जसले चाहिँ के गर्छ, कुनै पनि मेसिन, मेसिन भन्नाले हाम्रो ल्यापटप या जस्तै कि अझै मेकानिकल मेसिनहरूलाई चाहिँ के दिन्छ, इन्स्ट्रक्सन दिन्छ। के का लागि? कुनै पनि एउटा स्पेसल टास्क या कुनै पनि एउटा काम गर्नको लागि। यो जुन त्यो step by step instruction दिने काम जुन हो नि, जो चाहिँ क्रिएट गर्ने काम हो, त्यसलाई चाहिँ प्रोग्रामिङ भन्छ। त्यस्तै step by step detail instruction or lines of code is program। यो पार्ट भनेको के हो? Program। Step by step detail instruction, जुन त्यो एल्गोरिदम र फ्लो चार्ट त पढ्नु नै भयो होला, त्यसमा चाहिँ के हुन्छ, स्टेप बाई स्टेप पुरै डिटेल इन्स्ट्रक्सन दिएकै हुन्छ। त्यही भनेको के हो? हाम्रो a skeleton of program हो, ठिक छ। यो भइहाल्यो प्रोग्राम र प्रोग्रामिङ। अब चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो? प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको, programming language is a formal system of rules and syntax used to write line of instruction that a computer can understand. अब जस्तै कि प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो भन्नाले कुनै पनि रुल्स र सिन्ट्याक्सलाई फलो गरेर जुन हामी लाइन बाई लाइन इन्स्ट्रक्सन लेख्छौँ, that is a programming language, जुन चाहिँ कसले बुझ्छ? कम्प्युटरले। र कम्प्युटरले चाहिँ हाम्रो यो English language, Hindi language, Nepali language यिनीहरू बुझ्दैनन्। यसको लागि चाहिँ कम्प्युटर चाहिँ जुनसुकै कुरा पनि केमा बुझ्ने हो? बाइनेरी डिजिट्समा है, बाइनेरी डिजिट्समा। अब बाइनेरी भनेको के हो? 0 र 1को फर्ममा बुझ्ने हो। यसले त अब इङ्ग्लिस हिन्दी बुझ्दैन, त्यही भएर हामी चाहिँ के युज गर्छौँ? प्रोग्रामिङ ल्याङ्ग्वेज, ठिक छ। प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ धेरै किसिमका हुन्छन्, जस्तै कि सी, C++, QBasic हजुरहरूले पढिसक्नु भएको छ, पाइथन। र तीमध्ये त्यति प्रोग्रामिङ ल्याङ्ग्वेजमध्ये आज चाहिँ हामी पाइथन पढ्न गइरहेछौँ। र सबै प्रोग्रामिङ ल्याङ्ग्वेजको रुल्स र सिन्ट्याक्स के हुन्छ? फरक फरक हुन्छ, छुट्टा छुट्टै हुन्छ है, छुट्टा छुट्टै हुन्छ। र त्यसलाई फलो गरेर लेख्दा मात्र कम्प्युटरले बुझ्ने हो। इफ एउटा पनि सानो कमा नि छुट्दा कुनै पनि प्रोग्राम कोड लेख्दा हाम्रो कोड चाहिँ एक्जिक्युट हुँदैन। यो भनेको एउटा ठुलो नै के हो? लिमिटेसन हो। त्यस्तै अब इन्टरप्रेटर र कम्पाइलर के हो? अब जुन प्रोग्रामिङ ल्याङ्ग्वेज हुन्छ, जुन हाम्रो कोड हुन्छ, त्यो कोड पनि के हो? जस्ट वेट है, ओके। जुन हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज हो, प्रोग्रामिङ ल्याङ्ग्वेजको एउटा इक्जाम्पल पाइथन हो। ल, यसमा चाहिँ हामीले कोड कुन ल्याङ्ग्वेजमा लेख्छौँ? इङ्ग्लिसै ल्याङ्ग्वेजमा लेख्छौँ, हाम्रो आफ्नै हाई लेभल ल्याङ्ग्वेजमा लेख्छौँ, राइट? अब पाइथनमा कोड लेख्यौँ, कम्प्युटरले त डाइरेक्टली बुझ्दैन हो। कम्प्युटरले त बुझ्ने भनेको कुन ल्याङ्ग्वेज हो? That is machine level language है। मेसिन लेभल ल्याङ्ग्वेज भनौँ or low level language भनौँ, ठिक छ, मेसिन लेभल ल्याङ्ग्वेज। अब इङ्ग्लिस ल्याङ्ग्वेजबाट र डाइरेक्टली मेसिन लेभल ल्याङ्ग्वेजमा त अब कन्भर्ट गर्न त केही त चाहियो, त्यसका लागि युज हुन्छ कि इन्टरप्रेटर अर कम्पाइलर। यो भनेको के हो? हामीले लेखेको जुन कोड हुन्छ कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा, त्यसलाई त्यो कोडलाई मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्न युज हुने टाइप अफ सफ्टवेयर, ओके। त्यसको डेफिनेसन चाहिँ के छ इन्टरप्रेटर र कम्पाइलरको, त्यो हेरौँ। It is used to convert lines of code into machine readable form, that is machine level language. Machine level language भनेको जहिले पनि के बुझ्ने? बाइनरी ल्याङ्ग्वेज, ठिक छ। जहिले पनि के बुझ्ने? Binary language. त्यस्तै अब पाइथन के हो? अब चाहिँ अब मेन कन्टेन्टमा what is a Python. सबसे पहिले पाइथन के हो? Python is a programming language. अझै के छ? Simple and easy. Simple and easy भनेको के हो? पाइथनमा चाहिँ कोड लेख्न एकदमै सजिलो छ र एकदमै साधारण छ। र free and open source. Free र ओपन सोर्स भनेको के हो? हामीले पाइथन डाउनलोड गर्न या यसमा कोड लेख्न या कुनै प्रोजेक्ट बनाउन हामीले पैसा तिरिराख्नु पर्दैन र यो जहाँ पनि एभाइलेबल नै हुन्छ। pi.org यसको अफिसियल वेबसाइटबाट पनि हामी डाउनलोड गर्न सक्छौँ। त्यस्तै डेभलप्ड बाई के हो? गुइडो भ्यान रोसुम। यो चाहिँ डेभलपर हो, यो पाइथन चाहिँ उहाँले नै डेभलप गर्नु भएको रहेछ। यति भयो इन्ट्रोडक्सन टु पाइथन। अब जस्तै कि अब एउटा फर्स्ट प्रोग्राम गरिहालौँ पाइथनमा। पाइथनमा फर्स्ट प्रोग्राम नम्बर वानमा हेरौँ है, ल के छ? प्रिन्ट हेलो वर्ल्ड। हेर कति सिम्पली प्रिन्ट हेलो वर्ल्ड। यस्तै सीमा चाहिँ गरेको भए के इन्क्लुड सिन्क्लुड अझै के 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 हुन्छ, इन्ट मेन, त्यस पछाडि गएर मात्र हामी के लेख्न पाउँछौँ? प्रिन्ट एफ, प्रिन्ट एफ अनि हेलो वर्ल्ड। यसले चाहिँ वान लाइन कोडमा यसले हेलो वर्ल्ड प्रिन्ट गरिदिरहेछ। अब सी भन्दा इजी भयो कि भएन? क्युबेसिक भन्दा इजी भयो कि भएन? त्यही भएर यसलाई सिम्पल एन्ड इजी ल्याङ्ग्वेज भनेको छ है। अनि यसको चाहिँ मेनली यसको चाहिँ यसको चाहिँ कोड हेर्दाखेरि print hello world, it's like यो कोड हेर्दाखेरि प्रिन्ट हेलो वर्ल्ड कति इजी छ र it is likely to be like a English language। त्यही भएर यो पाइथनलाई चाहिँ के भन्छ, इङ्ग्लिस ल्याङ्ग्वेजको एकदम नजिकको ल्याङ्ग्वेज नै भनिन्छ है। अब सेकेन्ड नम्बर कोडमा के छ? Print "Hi, my name is Harsh" अनि कमा अनि फेरि एफएस अनि फेरि "I am from Easy My Learning"। अब यो कोडले चाहिँ के प्रिन्ट गर्ला? यो कोडले चाहिँ यो जुन दुईवटा सेन्टेन्स छ हाम्रो प्रिन्टभित्र, यो जुन दुईवटा सेन्टेन्स छ, यो दुईवटा सेन्टेन्सलाई एउटै लाइनमा प्रिन्ट गरिदिन्छ, यसरी गरेर लेखा छ भने। ठिक छ। त्यस्तै र यहाँ तल दिइ पनि रहेछ, "By this way you can print two sentences on the same line"। त्यस्तै अब प्रिन्ट थर्ड नम्बर कोडमा के छ? प्रिन्ट 35 plus 25। र यसलाई चाहिँ एक्जिक्युट गर्दा हाम्रो आउटपुट चाहिँ कति आउने भयो? 60 भयो। ल, अब चाहिँ पाइथनमा के हुन्छ चाहिँ Python character set। Character set भनेको के हो? सिम्पली बुझ्दाखेरि पाइथनमा भ्यालिड हुने किजहरू के के हुन्? जस्तै कि लेटर्स। लेटर्समा के के छ? A to Z, this is capital one है। This is capital A, capital B to capital Z। अर्को चाहिँ के छ? स्मल अल्फाबेट्स है। स्मल एल्फाबेट्स, यी सबै भ्यालिड हुन् है। अनि त्यस पछाडि डिजिट्स। डिजिट्स भनेको जिरोदेखि नाइनसम्म नै भ्यालिड हुन्छ। 0, 1, 2देखि गरेर नाइनसम्मै भ्यालिड हुन्छ पाइथनमा है। आफ्टर that के छ? Special symbols. Special symbols भनेको यो सब्सट्र्याक्सन भयो, यो एडिसन भयो, यो लेस देन भयो, यो चाहिँ मल्टिप्लिकेसन भयो, यो चाहिँ मोडुलर डिभिजन भयो, अझै एसेट्रा, यस्ता खालका सबै स्पेसल सिम्बलहरू सब भ्यालिड छन्। अब स्पेसल सिम्बल त धेरै किसिमका हुन्छ, तर किबोर्डमा चाहिँ जे जति स्पेसल सिम्बल छन्, सबै पाइथनमा भ्यालिड नै हुन्। मजाले हामी युज गर्न मिल्छ। व्हाइट स्पेसेस भनेको के हो? व्हाइट स्पेसेस भनेको ब्ल्याङ्क स्पेसेस, जुन स्पेस थिचेर हामी गर्छौँ। अर्को चाहिँ ट्याब भयो, त्यस्तै न्यू लाइन भयो। अझै के छ? अदर्स के छ? Other characters. Other क्यारेक्टरमा चाहिँ के भन्नाले it can process all ASCII and Unicodes भन्नाले अझै जे जति क्यारेक्टर्सहरू हुन्छ नि, एएससिआई भनेको American Standard Code for Information Interchange, यो भित्र पर्ने जे जति अझै क्यारेक्टर्सहरू छन्, त्योहरू पनि भ्यालिड छन् र युनिकोड्सहरू पनि सबै भ्यालिड नै छन्। यस्तो पाइथनको डोमेन हेर्दाखेरि क्यारेक्टर सेट्स त खत्रै लार्ज रहेछन्। त्यसको लागि अब चिन्ता लिनु परेन। बिस्तारै हामी प्रोग्राम गर्दै जाँदा क्यारेक्टर्सहरू पनि यस्तै सिक्दै गएर आउँछौँ। अब आयो नेक्स्ट टपिक भनेको भेरिएबल्स। एकदम इम्पोर्टेन्ट है। This is the base of the Python है, भेरिएबल्स। भेरिएबल भनेको के हो? A variable is a name given to memory location in a program। यहाँ चाहिँ एउटा इक्जाम्पल दिइरहेको छ है। अब मेमोरी लोकेसन भनेर त अब हेर्न मिल्दैन, तर हामी यसरी चाहिँ भिजुअलाइज गर्न सक्छौँ है। ल, यो चाहिँ के भयो? यो भयो एउटा मेमोरी लोकेसन, त्यस्तै यो भयो अर्को मेमोरी लोकेसन, त्यस्तै यो भयो थर्ड मेमोरी लोकेसन। अब मेमोरी लोकेसनमा त जुन हामीले नेमिङ गरेका छौँ, यहाँ सुरुमा नेम दिएको छौँ, अर्को नाम चाहिँ एज दिएको छौँ। यसको पनि नाम के होला? तर केमा होला? अलवेज बाइनेरी डिजिट्समा होला, ठिक छ। अब बाइनेरी डिजिट्समा के होला, त्यो त हामीलाई थाहा छैन। त्यही भएर चाहिँ हामीले कुनै पनि मेमोरी लोकेसनलाई एउटा भ्यारिएबल नेम दिएर त्यसलाई चाहिँ लोकेट गर्छौँ र त्यो लोकेट गरेको नेममा चाहिँ हामी के गर्छौँ? आफ्नो डाटा स्टोर गर्छौँ। र मैले चाहिँ एउटा मेमोरी लोकेसन के दिएको छु? नेम भनेर एउटा मेमोरी लोकेसन दिएको छु। त्यहाँ चाहिँ के स्टोर गरेको छु? आफ्नो नाम। मेरो नामको चाहिँ डाटा टाइप के हो? स्ट्रिङ। स्ट्रिङ डाटा टाइपलाई म स्टोर गरेको छु। कुन लोकेसनमा, कहाँ कहाँ स्टोर गरेको छु? नेम भन्ने मेमोरी लोकेसनमा। र त्यो चाहिँ कहाँ छ? यहाँ है। ओके, त्यस्तै एज भनेको के हुन्छ? अलवेज नम्बरमा हुन्छ। नम्बरमा भयो भने that is a integer data type। र प्राइस भनेको price it may be 25.2, 25.5। त्यही भएर प्राइस चाहिँ कुन डाटा टाइप भयो? Float data type। If मैले यो जुन बाइनेरी डिजिट छ, यो बाइनेरी डिजिटलाई हटाएर यसलाई नेम के दिइहालेँ? प्राइस। Then यसमा चाहिँ कुन डाटा आएर बस्छ बाबु? 25.99। यसरी मेमोरी लोकेसनले काम गर्ने हो। अब rules for identifiers। Rules for identifiers भनेको के हो? कुनै पनि भेरिएबल हुन्छ, त्यो भेरिएबलको त अब नाम त राख्नु पर्यो, ठिक छ? Not only variables, अझै धेरै कुराहरू हुन्छन्, पछि पछि भन्दै जान्छु। अहिले चाहिँ भेरिएबल्सको लागि इक्जाम्पल मानिराख्नु, ठिक छ? ल, कुनै पनि भेरिएबल छ, अब उसको नाम त लेख्यौँ, नाम त जे पाइ त्यही लेख्न मिलेन नि त। एउटा रुल्स, एउटा स्ट्यान्डर्ड रुल्सलाई त फलो गर्नु पऱ्यो। पाइथनले चाहिँ त्यसको लागि के रुल्स दिएको छ, त्यो त अब फलो गर्नु पऱ्यो। त्यसकै रुल्स फर आइडेन्टिफायर्स भन्नाले नेम है। ल, यो भने के हो? भ्यारिएबलको नेम। कुनै पनि भ्यारिएबललाई नेमिङ गर्दाखेरि के रुल्स फलो गर्नुपर्छ है, त्यो हो, ठिक छ? ल, त्यस्तै रुल नम्बर वानले चाहिँ के भन्छ? It can be combination of A to Z, small a to Z, digits सबै। लाइक भ्यारिएबल नेम राख्दाखेरि हामीले स्मल लेटर नि राख्न सरी है, क्यापिटल लेटर नि राख्न सक्यो, स्मल लेटर नि राख्न सक्यो, त्यस्तै डिजिट्स नि राख्न सक्यो है। रुल नम्बर वानले त्यो भन्छ कि त स्मल छ भने स्मल मात्रै होइन, क्यापिटल छ भने क्यापिटल मात्रै होइन, हामीले चाहिँ कम्बाइन्ड फर्ममा राख्न सक्छौँ नाम चाहिँ। त्यस्तै सेकेन्ड नम्बर रुलले चाहिँ के भन्छ? सेकेन्ड नम्बर रुलले as identifier can not start with digit। हेर, कम्बिनेसनमा त हामीले जे मन लाग्छ त्यसरी कम्बिनेसन बनाएर राख्न सक्छौँ, तर यो जुन नामको जुन स्टार्टिङ जुन हुन्छ, स्टार्टिङ वर्ड, त्यो चाहिँ के हुनु भएन? त्यो डिजिट हुनु भएन। जस्तै कि 1 HAR, यस्तो भ्यारिएबल नेम हुनु भएन, यो डिजिट अगाडि राख्न पाइँदैन। रुल नम्बर टूले यो भन्छ। त्यस्तै रुल नम्बर थ्रीले चाहिँ के भन्छ? We can use special symbols like exclamation, hashtag, at the rate, percentage, etcetera। जे जति स्पेसल सिम्बल्स छन् नि किबोर्डमा, we can use everything है। बिना केही टेन्सन राखेर जे स्पेसल सिम्बल मन लाग्छ भ्यारिएबल बनाउनलाई हामी त्यो युज गर्न मिल्छ। त्यस्तै अब फोर नम्बरको रुलले के भन्छ? We can not use any keyword है। We can not use any keyword, we can not use any keyword as identifier। अब किवर्ड्स भनेको के हुन्? पाइथनमा, पाइथन या अरू अरू पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा केही सर्टेन किजहरू हुन्छ, त्यसको चाहिँ स्पेसिफिक फङ्सन हुन्छ आफैमा। त्यस्ता खालको किवर्ड्सहरू हामी युज गर्न मिल्दैन। जस्तै कि फर एन इक्जाम्पल एउटा एन्ड है, एकछिन ल, एउटा एन्ड भन्ने किवर्ड छ है। यो एन्ड जुन किवर्ड छ, यसलाई चाहिँ हामी as a identifier, sorry, as a variable name yeah as a identifier use गर्न मिल्दैन, किनकि यसको अलरेडी वर्क छ। त्यो वर्क कहाँ छ? लजिकल अपरेटरमा है। ओके, त्यस्तै रुल नम्बर फाइभले के भन्छ? It can be of any length। Any length भन्नाले यहाँ हामी के बुझ्छौँ भन्नाले, जस्तै कि मैले एउटा भ्यारिएबल नेम यहाँ बनाएँ, हर्ष भनेर भ्यारिएबल नेम बनाएँ। यसको चाहिँ लेन्थ कति छ? 1, 2, 3, 4, 5, 6। तर बाई डिफल्ट चाहिँ स्टार्ट हुन्छ बाबु जिरोबाटै इन्डेक्सिङ गर्दा, ठिक छ? अब यसको लेन्थ हुन चाहिँ 0, 1, 2, 3, 4, 5 dot dot something होला। ल, फाइभ छ। यो भनेको 10 नि हुनसक्छ यसको लेन्थ, 20 नि हुनसक्छ, 200 नि हुनसक्छ, 2000 नि हुनसक्छ, जे नि हुनसक्छ। त्यो लेन्थ चाहिँ हामीमा डिपेन्ड गर्छ, हामीले कति लेन्थको भ्यारिएबलको नेम बनाएको छौँ या आइडेन्टिफायर बनाएको छौँ। मेनली चाहिँ फोकस गर्नुपर्ने कुरा के हो भन्नाले डिजिटबाट स्टार्ट हुनु भएन र अझै चाहिँ डिजिटबाट स्टार्ट हुनु भएन र किवर्ड चाहिँ युज हुनु भएन एज अ भेरिएबल नेम। यति थियो रुल्स फर आइडेन्टिफायर। यसरी गरेर हामीले भ्यारिएबल बनाउन नि सिक्यौँ र भ्यारिएबलमा चाहिँ स्ट्रिङ डाटा टाइपलाई यो डबल कोटेसनभित्र राख्नुपर्छ, स्ट्रिङलाई चाहिँ नराखी नै हुन्छ, तर राखी नै मिस्टेक हुँदैन है। र प्राइस जुन फ्लोट डाटा टाइप छ, त्यसलाई के भन्छ? त्यसलाई पनि डबल कोटेसनभित्र नराख्दा नि हुन्छ है। यो चाहिँ हाम्रो उयस हो, तर स्ट्रिङ डाटा टाइपलाई चाहिँ राख्नै पर्छ है, डबल कोटेसन या सिङ्गल कोटेसनमा राखे नै हुन्छ है। ल, यो थियो भ्यारिएबल कसरी बनाउने र भ्यारिएबलको नेम कसरी राख्ने र मेमोरी एलोकेसन। सो स्टुडेन्ट्स, यति थियो हाम्रो Introduction to Python, variables र रुल्स फर आइडेन्टिफायर। अब जुन त्यो माथि तिनवटा कोड छ, त्यो तिनवटा कोड चाहिँ यहाँ हामी गरेर हेरौँ के आउटपुट आउँदो रहेछ त। सबसे रुल कोड नम्बर वानमा चाहिँ के थियो? Print hello world. ल, okay, so this is print hello world. र यसको चाहिँ आउटपुटमा के आयो? हेलो हेलो वर्ल्ड जस्ता त्यस्तै प्रिन्ट भएर आयो। यही कोडिङ हामी अरू अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा गर्दाखेरि कति bunch of lines of code लेख्नुपर्छ, आफै हेडेक हुन्छ, तर पाइथनले वान लाइनमा चाहिँ प्रिन्ट गरिदिएको छ। त्यही भएर यसले चाहिँ इजी ल्याङ्ग्वेज नै भनेको छ र this language is so nearer to English language नै भनेको छ है। र सेकेन्ड नम्बर कोडमा चाहिँ के छ? Printing two sentences in a same line है। Hi, my name is Harsha, I am from Easy Learning. Okay है, प्रिन्ट। अनि पाइथन चाहिँ केस सेन्सिटिभ ल्याङ्ग्वेज हो। जुन सिन्ट्याक्स स्मलमा छ त्यो स्मलमै लेख्ने, जुन सिन्ट्याक्स क्यापिटलमा छ त्यो चाहिँ क्यापिटलमै लेख्ने है। Hi, my name is Harsha. त्यस्तै अर्को सेन्टेन्समा चाहिँ के थियो? What happened? Shift या अर्को सेन्टेन्समा I am from Easy My Learning. अब यो ब्रान्ड प्रमोसन होइन, तर अब अनि पनि यहीँ लेखौँ है। ल, फुल स्टपहरू पनि दिएर गरौँ। के Hi, my name is Harsha and I am from Easy My Learning. See, यसरी लेख्दाखेरि एउटै लाइनमा आयो। इफ छुट्टा छुट्टै प्रिन्टमा लेखेको भए के हुन्थ्यो? छुट्टा छुट्टै प्रिन्टमा लेखेको भए यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लाइनमा प्रिन्ट हुन्थ्यो है। यो पनि इक्जाम्पल देखिने ल। यहाँ hi, my name is Harsha, अझै चाहिँ के छ? I am from Easy My Learning. छुट्टा छुट्टै प्रिन्टमा गऱ्यो भने दुईवटा डिफ्रेन्ट लाइनमा डिस्प्ले हुन्छ, तर एउटै प्रिन्टमा कमाले सेपरेट गरेर गर्दाखेरि एउटै लाइनमा के हुन्छ? प्रिन्ट हुन्छ। त्यस्तै अब कोड नम्बर थ्रीमा के थियो? एडिसन अफ टु इन्टिरिज है। ल, प्रिन्ट एडिसन भनेको 35 प्लस 25। यसलाई अब सेभ गरौँ र रन गरौँ। ल, 60 ठ्याक्कै आयो। This is how we can say it is a very easy and simple to learn. So त्यस्तो केही गाह्रो छैन है। अब पाइथनले चाहिँ हामी अझै धेरै कुरा पनि सिक्न सक्छौँ। अब सुरुमा चाहिँ बेसिक्स सिकेर हामी पाइथनबाट डाटाबेस नि गर्न सक्छौँ, त्यस्तै एआई मेसिन लर्निङ नि सिक्न सक्छौँ, इभेन वेब डेभलपमेन्ट नि सिक्न सक्छौँ। त्यो चाहिँ ज्याङ्गोबाट सिकिन्छ वेब डेभलपमेन्ट। ज्याङ्गो भनेको त्यही एउटा फ्रेमवर्क हो जसले चाहिँ ब्याकएन्डमा चाहिँ युज हुन्छ है। सो पाइथन भन्नाले एकदम भर्सटाइल नै छ, लाइक धेरै जसो फिल्डमा हामी पाइथन युज नै गर्न सक्छौँ। यति थियो हाम्रो डेमो क्लास र आजलाई यति नै हो। होप you guys entertain. अझै चाहिँ पछि चाहिँ।